नमस्ते नमस्ते, जोजरापा हाम्रो कला संस्कृति। अहिले हामी यहाँ जोड्दैछौँ यहाँ औँसी भैलखमा फेर्नेलाई जुन यो क्रेन ल्याइराख्नु भएको छ। सो क्रेनद्वारा औँसी ऐतीमा लगेर भैलखको औँसी फेर्नेलाई यहाँ कार्य भइरहेछ तमारीमा। औँसी है, औँसी आज रथमा भैलखमा फेर्नेको लागि यो औँसी क्रेनद्वारा ऐतीमा लाँदैछ। सोको हजुरहरूलाई दृश्य देखाउनेछौँ। हामी सबै बिस्का जात्राको यो काठ ल्याएकोदेखि अहिलेसम्म हामीले अपडेट, हामी तालाको यही यो उभिसकेको अवस्था छ। हामी खाना खाने भनेर जाँदाखेरि यो औँसी फेर्ने भनेर हामी यतै आएको है।
लाइभ खला बाजे।
ख ख
लाइभ ख। ताबे माला अन्त मन्दिर सिने होला।
भएपछि ल
ल। बाजा मको छौ जग्गा।
न्याउटु फेरे यो अब छौ जग्गा हिँड्थ्यो।
छौ जग्गा।
हो औँसी फेरि हिँड्यो भने यहाँ लिभाइदिने गर
लिबै तोड्दा सिरी।
सिरी
टाइमै सिरी लिबै टाइम।
गुली टाइम लगे जी औँसी फेरे त बिला
3-4 घन्टा बिजी। 12 हामीले भाषा लिए लिबै।
अघि भयो।
5 बजे हाँदा जी म त।
यो जुन दृश्य हजुरलाई देखिरहेको छ, हामी तमारीबाट बोल्दैछौँ। यो औँसी भन्छ, औँसी भनेको यो पाङ्रा राख्ने काठ हो। त्यो पाङ्रा राख्ने काठ जीर्ण अवस्था भएको कारणले यो फेर्नेको लागि क्रेनद्वारा यो तमारीमा नयाँ औँसी डोजरमा, यो डोजर होइन यसलाई क्रेनै भन्छ क्या, क्रेनमा राखेको अवस्था। आज अलिकति जात्रा लेटै हुन्छ है, अलिकति कति घन्टा लाग्छ हेरौँ।
लेट नहुन सक्छ, हुन नै सक्छ। 3-4 घन्टा जति लाग्छ होला। एक्सल रथको एक्सल।
एक्सल एक्सल भनेको छिपर्द्या भाषा छ रे
सातमा लागेको। है औँसी पत्या भाषा।
छि औँसी रे हो।
छि औँसी रे पत्या भाषा खन्सम मसु
इङ्ग्लिस एक्सल इङ्ग्लिस वर्ड
एक्सल इङ्ग्लिस वर्ड एक्सल ज्याइ मार्ला।
मता म मता सिंह त
ए
यसिन्दियो खाङ्गु स्यादेन ठ्याक्क 12 बजे ठ्याक्क गेस मिले आउँ, गेस ठ्याक्कै मिले ठ्याक्कै बजे जाँदा झि गेस आऊ 2 घन्टा यहाँ आऊ।
12 बजे 12 बजे
न्याउटी कि बटे जाउँ।
यहाँ वे थप्न लाग्छ नि।
न्याउ फेरि त होला। ओ न्याउ तल नि छौ तेरे सिरेक ल।
सक्दो सेयर गर्नुहोस्, हाम्रो कला संस्कृतिलाई प्लिज फलो गर्नु है। हामीले अपडेटहरू दिइरहेको छु हजुर सबैके। अहिले यो हामी दृश्य देखाइराखेको बिस्का जात्रा अहिले को लागि भैलख गैतीमा छ। सो औँसी फेर्नेको लागि सपोर्टको लागि यो काठ पनि राख्दैछ है अहिलेको अवस्थामा क्रेनद्वारा। आज बिस्का जात्राको चौथो दिन, हामी त खानै नखाइकन यो हजुर समक्ष प्रस्तुत गरिरहेको छु है। यहाँ हाम्रो भैरवदेवको अगाडि आज चारै दिनमा चक्रपूजा पनि गरिन्छ। सो चक्रपूजा यो पशुपति, यो हाम्रो पशुपतिको क्षेत्र के भन्छ त्यसलाई, के भन्छ मैले बिर्सेँ त्यसलाई, पशुपतिको माथि गुजेश्वरको यता के भन्नुहोस् के भनेर त्यहाँ पूजा गर्न आउँछ कि आज। आज यहाँ हामीहरूको तमारीमा पूजा गर्न आउँछ है। हजुरहरूलाई फलो गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, प्लिज लाइक कमेन्ट। ल अहिले राखिसकेको अवस्था, अब यो राखिहाले त्यो लान्छ है। हामी त्यो चक्र पूजाको अलिकति हजुरलाई अपडेट दिइहालौँ है। त्यो राख्यो अनि हामी गाइडीसँगै जाउँला। यो राखिसक्यो, हामी यता चक्र पूजा पनि देखाइहाल्छौँ है। खै त म्याम नमस्ते, जोजलप्पा जोजलप्पा। ल यहाँ हजुर नमस्ते सर, हाम्रो कला संस्कृति तपाईँ चिन्नुहुन्छ है मलाई। हजुर के गरिराख्नु भएको छ त हजुरको परिचय पाउनुहोस् सर।
मेरो नाम चेतमा हो गिरी हो।
हजुर कहाँबाट आउनुभयो हजुर?
म पशुपतिबाट, यो गुठी संस्थान शाखा कार्यालय पशुपतिबाट।
पशुपतिको कुन क्षेत्रमा? हजुर यो उहाँहरू हजुर पर्व चलाउनुलाई के पर्व यो चक्र पूजा भन्छ?
यो पर्व चलाउनलाई यो चक्र
चक्र पूजा हजुर वर्षको यहाँ हामी दरबार स्क्वायरमा पनि गरिन्छ है, भोलि कि पर्सि गरिन्छ है, 3 गते गरिन्छ है।
वर्ष 3 गते
अनि उहाँलाई के भन्छ?
नाजी भन्छ।
नाजी नाजी। हजुर
अलि यताबाट अगाडि
गुरु नमस्ते। नाजी यो श्री श्री भैरवनाथ काशी विश्वनाथको अगाडि ठ्याक्कै नाजीद्वारा पूजाआजा हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 12 12वटा घैँटो के भन्छ, घैँटो भन्छ यसलाई, हारी हारी 12वटा हारीमा बोका बलि दिएर यसमा रगत राख्छ।
हाँडी हाँडी रक्सी हुन्छ, छ्याङ हुन्छ यसमा, रक्सी हुन्छ, छ्याङ हुन्छ यसमा होइन।
हजुर के के हुनुभयो? हजुर हजुर
अब यसमा परिकार अब सबै हुन्छ यसमा।
हजुर
यो अब हेर्नुहोस्, यो खिचडी हुन्छ।
खिचडी हजुर हजुर। यो सबै कति लामो हुन्छ यो पूजा? आधी घन्टा यो बलि?
पूजा त अब आधा घन्टा हुन्छ। यो बलिको लागि बोका हुन्छ।
हस् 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 ल
यहाँको जनताहरूलाई राक्षसले अलि दुःख दिए हुनाले उसलाई राजाहरूको उमा अलि शान्त होस् भन्छ।
हजुर हस्, शान्ति, विश्व शान्ति होस्। हस् त धन्यवाद हजुर। हामी यो सँगै जाउँ है, गाडीसँगै जाउँ। प्लिज फलो गरिदिनु है हाम्रो पेजलाई, लाइक सेयर प्लिज।
भिस्का रथ, यो भिस्काको रथ भैलख, जुन यो भैलख औँसी जीर्ण अवस्थाको भएकोले यो क्रेनद्वारा नयाँ यो औँसी तमारीबाट ल्याएको भयो। अब गैतीमा पुग्यो, हामी तमारीदेखि प्रत्यक्षमा जोडेको भए। यो फेर्ने हो। उता सबैले हेरिराख्नु भएको छ, यसो देखाइहाल्यो। ल अर्को पनि दुईवटा रहेछ है क्रेन। नमस्ते, दुईवटा रहेछ है क्रेन। दुईवटाबाट अब फेर्नेलाई भन्दाखेरि अब फेरेर उता यसी खेलमा यो ख लाग्नुपर्छ, यो भैलख लाग्नुपर्छ आजको जात्रामा। त्यो कम विजय गरेर काटिसकेको अवस्था।
समय लाग्छ है।
यही बेला नमस्कार। त्यो हाम्रो ए जगत सर नमस्ते सर। एसिन्थ्यो उठ्यो, लामो एसिन्थ्यो उठ्यो, 12 बजे ठ्याक्कै उठ्यो। उता चक्र पूजा पनि भइरहेछ तमारीमा।
राम्रो भयो सर।
अहिले यो के गर्नुहुन्छ खास?
यो औँसी फेर्न लागेको सर।
कुन चाहिँ कतिवटा? एउटा ए अगाडिको एउटा।
एउटा
हस्, नयाँ राख्नुहुन्छ। ल धन्यवाद। हाम्रो यो भिस्का जात्रा पर्वको सञ्चालक है हजुर, के भन्छ त्यसलाई नाम? हामी नाम राखेको।
भैरवनाथ जात्रा समिति।
ल धन्यवाद तपाईँहरूलाई, शुभकामना पनि है। ल उहाँ जगत सरले भन्नुभयो अब एउटा औँसी फेरेर कति बजे कति टाइम लाग्छ होला सर यो फेर्ने?
यहाँ अझ क्रेन एउटा मगाउनै छ।
तिनवटा आउने भयो, दुईवटा भयो। यो त तमारीबाट ल्याएको भयो, यो तमारीबाट ल्याएको भयो। अहिले कतिवटा?
ढिलो आउँछ, ठुलो चाहिँ हेभी ढिलो आउँछ।
ए अलि सकिन्छ छिट्टै। हस् हस्, thank you. जुन यो देख्न सक्नुहुन्छ यो जीर्ण औँसी फेर्दैछ अहिले। यहाँ हजुरहरूले यहाँको माहौल देख्न सक्नुहुनेछ। आज यसिनले पनि उठाउनुपर्छ यो भैलख। तल यसिन खेलमा नकिन्जु अजिमाको ख, नकिन्जु खजा पनि तल लगेर आजको जात्रा यसिन उठाउनु पर्नेछ। सोही क्रममा अहिले यो औँसी फेर्नेको लागि तमारीबाट औँसी ल्याएको है, हामी त्यहीँदेखि देखाएको भए। उता भैरवनाथको मन्दिर अगाडि चक्र पूजा हजुरहरूलाई त्यहाँ पनि हामी जोडेको भए। चक्र पूजा वर्षको एकचोटि भिस्का जात्राको चारौँ दिनमा चक्र पूजा गरिन्छ। सो चक्र पूजा पशुपतिबाट आउने गरिन्छ भने 5 गते दरबार स्क्वायरमा पनि त्यस्तै चक्र पूजा हुन्छ, जुन बोकाले बलि दिएर 8वटा घैँटोमा राखेर पूजाआजा गरेको, त्यो पनि अगाडिको भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँको माहौल यस्तै छ। हामी खाना खाएको छैन, अब यो अलि टाइमै लाग्छ होला है, त्यो झिक्नु पऱ्यो, राख्नु पऱ्यो, अलि अब 1 घन्टा 2 घन्टा त लागिहाल्छ। हामी खाना खाएर आउने भ्याउँछ होला है।
खाना नि खाउँ, अनि हामी दिनभरि उता यसिङखेरबाट नै प्रत्यक्षमा हामी जोड्ने प्रयास पनि गर्नेछौँ। के गरौँ, हेर्नुहुन्छ कि अहिले खाना खानेछौँ, के गरौँ ल। के एउटा तल राखेको एकचोटि हेरौँ कि अर्को क्रेन पनि ल्याउँछ भन्नुभएको छ। यो दुईवटा भयो, चारवटा ल्याउनु भनेको छ। यो एउटा भयो, यो एउटा भयो, दुईवटा भयो, अर्को पनि ल्याउने भनेर भर्खर हामीलाई जानकारी प्राप्त छ। ल यो हाम्रो भैलेख। ल हामी अब खाना खानेछौँ। यो अहिले पछि भ्याउँछ कि यो फेर्नै हो, खास केही छैन नि, यो फेर्नै हो। हामी जात्रामा फेरि नखाइकन जात्रा हामी देखाउने मिल्दैन है। ल हामी अब बिदा हुन्छु। सरी गाइस, माफ गर्नुहोस् है हामीलाई। अब हामी छिटो खाना खानु पऱ्यो पास्ता।